भारतले नेपालतर्फ मिचेको भूभाग गुगल म्यापमा समेत आफ्नो भूभागका रूपमा समावेश गरेको छ। भारतले पूर्वको सिमाना झापाको मेची नदीको तटीय क्षेत्रका 8 ठाउँ, मेची पारीको गाउँ कचना कबलको पाठामारी, साबिकको महेशपुर लगायतका ठाउँहरूमा नेपाली भूभाग मिचिएको छ। कचना कबल गाउँपालिकाको पाठामारी क्षेत्रका करिब 20 घर, मेचीपारीको सन्थ्याल बस्तीका 7 घर, मेचीनगर स्थित भान्सा खोलाका 11 परिवार बसेको नेपाली भूभाग 2052 सालसम्म नेपालमै थियो। तर भारतीय प्रशासन, सुरक्षा फौज तथा भारतीय नागरिकले विभिन्न बहानामा नेपाली भूभाग आफ्नो भएको दावी गर्दै स्थानीयलाई दुःख मात्र दिएका छैनन्, नेपाली भूभागमै कब्जा जमाएका छन्।
1817 कट्ठा 10 धुर जग्गा चाहिँ अहिले भारतले खाइराखेको छ, नेपालको जग्गा यो बोर्डरको यस्तो खाइराखेको छ। अनि उनीहरूले चाहिँ हाम्रो सरकारले कुनै अवस्था गरिदिएको छैन। हामीहरूलाई चाहिँ यो जस्तो कि महाकाली अञ्चल यो काश्मीरको जस्तै हामीहरूलाई जनसङ्ख्यालाई तत्त्वमात्रमा पारेर यहाँ थिचोमिचो पारिदियो।
104 र 105 नम्बर सीमा पिल्लरले घेरिएको गाउँलाई भारतले नेपाली बस्ती जोगाएर भी आकारको नेपाली भूमि कब्जामा लिइसकेको छ। 2020 सालमा अहिले भारतले कब्जामा लिइसकेको भूभागबाट मेची नदी बगेको इतिहास छ। 104 नम्बर पिल्लर नजिकै भारतको सन्थ्याल बस्ती छ। पहिला त्यो बस्ती नेपालमा थियो। नेपालको धनी पूर्जा भएका स्थानीय 20 वर्षपछि भारतीय नागरिक हुनुपरेको भन्दै अहिले पनि गुनासो गरिरहेका छन्।
तिम्रो घर के भारतमा हो कि नेपालमा?
भारतमा।
पहिला कहाँ थियो?
नेपालमा थियो, अब भारत भयो।
ए, कति भयो तिम्रो भारत भएको?
अब भयो यसै 20 वर्ष भयो।
20 वर्ष भयो। अनि पहिला चाहिँ धनी पूर्जा नेपालकै थियो?
नेपालको थियो।
भारतमा ब्रिटिस शासन भएको बेला नेपाल भारतबीच भएको सुगौली सन्धि बमोजिम दुवै देशको सीमा जङ्गे पिल्लरले छुट्याएको थियो। जङ्गे पिल्लरलाई सीमा पिल्लर मानेर सीमावर्ती आसपासका क्षेत्रमा वर्षौंदेखि नेपालीहरू बसोबास गर्दै आएका थिए। पूर्वको सिमाना मेची नदीको बहाव परिवर्तन र बाढीका कारण सीमा स्तम्भ बगाउँदा भारतले 2043 सालदेखि सीमा मिच्न सुरु गरेको हो। 2052 सालमा आफूले भोगचलन गर्दै आएको नेपाली भूमिको धनी पूर्जा बनाउन खोज्दा पुरै भूमि भारततर्फ परेपछि झापावासी समस्यामा परेको प्राध्यापक तथा सीमाविद चिन्तामणि दाहालको भनाइ छ।
चन्द्रगढी हाई स्कुलको जमिन पर्छ होइन, त्यहाँ पनि 20-25 बिघा एरिया देखियो। त्यसपछि तल भद्रपुर हाई स्कुल अगाडिपट्टिको लगभग 50-60 बिघा एरिया पर्छ। त्यसपछि सिधै तल गएर पाठामारीमा गएर लगभग त्यति नै पर्छ। अनि पृथ्वीनगरको पनि चियाबारी नै गरेको भूभाग चाहिँ चिया खेती गरेर नेपालीहरूले चिया खेती गरेर आफ्नो नक्सा भनेर धनपूजा राखेर चिया खेती गरेर ठाउँ त्यो पनि इन्डियातिरको नक्साले लिएर गइसकेपछि चाहिँ र आएर कोरोबारीमा एकचोटि लगभग 40 हेक्टर भइरहेको छ त्यो एरिया। गर्दाखेरि लगभग लगभग झापामै 1700-1800 हेक्टर जमिन चाहिँ अतिक्रमित भयो भन्ने कुरा आयो। अनि अर्को चाहिँ 10 गजा छुट्टिएन, 10 गजामा पनि खेती गरेर देखियो, 10 गजामै घर बनाएर बसेको पनि देखियो, 10 गजाको पनि अतिक्रमण 10 गजा पनि छुट्टिएन।
पटक पटक भारतीयले दादागिरी शैलीमा वर्षौंदेखि नेपाली भूमि कब्जा गरिरहँदा पनि स्थानीय प्रशासन र सरकार चासो नदिएकोमा सीमावर्ती क्षेत्रका नागरिक आक्रोशित छन्। नेपालतर्फबाट 10 गजा क्षेत्रको सुरक्षा प्रभावकारी नबनाउँदा सीमा क्षेत्रमा भारतीयको दबदबा बढिरहेको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।